नमस्ते नमस्ते सबैलाई। आजको मेरो भिडियो चाहिँ हामीहरू चाहिँ 6जना एकदमै मन मिल्ने जोडी भनौँ न, अनि त्यो मिलेर चाहिँ हामीहरू घुम्न जाँदैछौँ यहीँ इङ्ल्यान्डकै पिक डिस्ट्रिक्ट भन्ने ठाउँमा। यो इङ्ल्यान्डको पिक डिस्ट्रिक्ट चाहिँ कस्तो भने मेरो मोटरसाइकललाई नाकबेली दौडाउने ठाउँ हो क्या। यो बाटोहरू चाहिँ one of the best road in UK आउँछ क्या पिक डिस्ट्रिक्टमा चाहिँ होइन। त्यहाँ चाहिँ बाइकको एकदमै घच्चा घचै हुन्छ। त्यो म्याटलक भन्ने ठाउँबाट अलिक उतापट्टि छ। अनि त्यहाँ चाहिँ 5 स्टार होटल छ एउटा, त्यहाँ चाहिँ राफ्टर्स रिभर साइड भन्ने एउटा होटल छ 5 स्टार, त्यसैमा बस्दैछौँ आज राति चाहिँ हामी चाहिँ देवी दिदी, आइता दाई, लोक अनि देवी बहिनी अनि मुकु र म भएर म चाहिँ फ्याट बोयमा जाँदैछु। म बाइकर हो होइन, अनि त्यही भएर यो भिडियो बनाउनु लाग्यो मैले चाहिँ, नत्र खास आजको ब्लग चाहिँ बनाउनेवाला थिइनँ। तर म बाइकमा जान्छु नि त, म त बाइकर हो नि त, बाइक रिलेटेड छ। अब बाइकर भए पनि भान्से, म सेफ भए पनि यस्तो तरिकाले पकाए पनि होइन, म as a chef, as a भान्से, एज अ बाइकर मेरो यो चाहिँ डेली रुटिन हो क्या। हप्तामा 4 दिन लोदेर लोदेर गधा पनि डराउने गरेर काम गर्छु, अनि 3 दिन चाहिँ फेरि उस्तै पऱ्यो भने राजा पनि महाराजा पनि डराएर ओहो अन्तिम त टुमा चाहिँ मस्ती गरिस् है भन्ने खालको पार्ने खालको म इन्जोय गर्न चाहन्छु कि आफूलाई। किन भन्दाखेरि पैसा कमाउन सबैले पर्छ, पैसा सबैले कमाउनु पर्छ। पैसा कमाएन भने त फेरि दुर्दशा सबैलाई थाहा छ के छ के हुन्छ। पैसा कमाएन भने आफ्नै परिवारबाट नि अपहेलित हुन्छ क्या मान्छे। त्यो भन्ने क्रममा चाहिँ दुःख गर्ने, पैसा कमाउने, आफ्नो मेहनतले आफूलाई नै रमाउने हो। 2 दिनको जिन्दगी मरेर जाने भने सबैलाई थाहा भएको चिज फेरि, तर थाहा नै नपाए जस्तो घर थुपार्ने र यो सम्पत्ति थुपार्ने मबाट हुँदैन। त्यही भएर म चाहिँ बाइक बटार्ने हो, हिँड्ने हो। अब लोक भाइ आउँदैछ गाडी लिएर, लोकको गाडीमा चाहिँ 5जना, म चाहिँ आफ्नो फ्याट बोयमा। अझै पनि मेरो पान अमेरिका आइपुगेको छैन, पान अमेरिका यो मात्र छ अहिले। अनि मेरो मेन पान अमेरिका चाहिँ उहाँ अब ग्यारेजमा छ। नेक्स्ट विक हो यो भिडियो चाहिँ हेर्नु होला मेरो है। नेक्स्ट विक चाहिँ म बस हस V8 8200 सिसीको लिन जाँदैछु म र श्रीमती भएर भ्यानमा। भ्यान सबै रेडी भइसकेको छ अहिले भन्दै चाहिँ अब म चाहिँ बाइकलाई बाहिर लिएर गएर रेडी गरेर राख्छु, अनि लोक भाइहरू आउँछ, अनि त्यसपछि जानुपर्छ। यसो हेरौँ बाटोको अलिअलि रोडहरू पनि म मुकुलाई भिडियो खिच्न लाउँछु, हेरौँ है त के के हुन्छ। ल म चाहिँ फुल पारामा रेडी भइसकेको छु। दिनको 2 बजेको छ अहिले। अब मेरो खालि हार्लीको त्यो सेफ्टी ज्याकेट मात्र लाउनु बाँकी छ। अब लोक र आइत दाईहरू हिँडिसकेर मुकु रेडी चाहिँ एकछिन अझै टाइम लाग्छ। मुकुको चाहिँ सधैँ 1-1.5 घन्टा टाइम बढी लाग्छ हाम्रोभन्दा। भन्ने कुरामा मैले एउटा नयाँ जिन्स किनेको छु कि, हेर्नु है त, तपाईँहरूलाई मनपर्छ पर्दैन म देखाउँछु। यो चाहिँ सेफ्टी राम्रो छ, प्लस अनि क्याजुअल पनि लाउनु मिल्छ क्या। हेर्नु त मेरो यो जिन्स कस्तो छ, बरु कसरी चाहिँ देखाउने थाहा छैन, म एक्लै छु है। यो चाहिँ यस्तो छ कि यहाँ यो चाहिँ चट्ट प्याडिङ सपोर्ट छ होइन, अनि यसलाई फेरि झिक्न पनि मिल्छ क्या, यसलाई क्लिक गरेर ठ्याक्कै झिक्न मिल्छ, अनि क्याजुअल जिन्स पनि बनाउनु मिल्छ कि। यसरी चाहिँ सेफ्टी पनि भयो है। अनि त्यसपछि अब यसलाई झिकेपछि फेरि बिन्दास पारामा हिँड्नु पनि पायो नि त होइन। यो मेरो सान भनेको नै यस्तो छ क्या, जहाँ गए पनि नेपालको झन्डा त साथमा पनि हातमा पनि जतासुकै क्या। यता मेरो चेस्टमा छ कि यो पनि हो नि होइन, खुकुरी भनेको नेपालको सान हो नि हाम्रो त। अब त्यहाँ नपुगेर फेरि यहाँ हातमा नि खुकुरी छ मेरो त होइन। अब made in Nepal, made in Nepal बाबु, मेड इन नेपाल भन्ने एउटा गीत थियो, त्यस्तो यस्तो हो क्या। खै आउँदैन नि त कोही पनि यार, म त बाइक लिएर एक्लै बत्ती दिउँ कि जस्तो भइसक्यो, हात चिलाएर चाहिँ बाइक चलाउनु। 8400 सिसीको 8200 सिसी भएर आउँदैछ। त्यस्तो बाइक चलाउनु छोडेर त अरू सानोतिनो त अलि आँखा नलाग्ला नि, हात पनि नलाग्ला नि भनेर एकदम एक्साइटेड भएर बसिरहेको छौँ, एकदमै excited. Thank you very much, तपाईँहरू सबैजनाले हेर्नुभएको छ, मलाई एकदमै राय सुझाव सल्लाह सबै दिनुहुन्छ, खुसी लाग्छ, कमेन्टहरू सबै पढ्छु। Thank you very much. ल म चाहिँ मेरो ग्रुपले अलिकति टाइमिङमा धाँधली गरेको कारणले गर्दाखेरि म चाहिँ बाइकमा तेल हाल्न लाएँ है। 3 बजे भेट्ने कुरो थियो, 3:25 हुँदाखेरि नआएर चाहिँ म बाइकमा तेल हाल्न हिँडेँ। म चाहिँ अलिकति मान्छे आधै खालको छु क्या, टाइम टेबल र पङ्क्चुअलिटी भनेको चाहिँ मलाई धेरै धेरै नै इम्पोर्टेन्ट लाग्छ। त्यही भएर 3 बजे भनेपछि 3 बजे, 4 बजे 4 बजे, 3:15 बजे 3:15 मेरो लागि। त्यही भएर म बाइकमा तेल हाल्दैछु। ल हेरौँ अब फेरि कुरेर जानु। मलाई चाहिँ त्यो साथीहरूलाई कुर्न झ्याउ लाएर त्यहाँ तेल सेल हालेर यो नेपाली हाम्रो साथीहरू रहेछ चेरीवुड भन्ने, अस्ति नै गोर्खा आएर भन्दै थिएँ हाम्रोमा नि आउनुहोस् दाइ भनेर, अनि यसो छिर्दै नि बाइक त्यहाँ पार्क गरेँ। अब लोक, आइत दाइ, दिदी अनि मुकु चाहिँ आउँदैछन्। म चाहिँ टेबल रेडी गरेर खानासाना रेडी गरेर बस्दैछु चट्ट वेटिङमा। मान्छे कुर्न भनेपछि मलाई यति दिक्क लाग्छ, यति दिक्क लाग्छ नि होइन। मान्छे कुर्नुभन्दा बरु बत्ती हो, बरु पहिले गएर टेबल रिजर्भ गरेर खान थाल्ने हो, अनि हेर्ने हो के के गर्दैछन्। आउँदैन अहिले केटाकेटीहरू, हेरौँ त रिसाउने हो कि बत्तिने हो थाहा छैन। आइपुगेँ मेरा दौतरीहरू। ल हाम्रो लन्च आयो है, क्विक लन्च। तपाईँ रेस्टुरेन्टमा के अरे रेस्टुरेन्टमा?
खोर्सानी चोर्न लागेको हो।
खानासाना खाइयो, अब चाहिँ हामीहरू हाम्रो होटलतिर है त।
अब खाना खाएर चाहिँ चट्ट लाएर अब दाईको यो बाइकमा अनि हामी फेरि कारमा अलिकति आजको ट्रिप चाहिँ थोरै फरक छ।
मैले त्यो सँगै भएको छ, तिमीले इसारा गरेर फोन गर भने हो भने। अँ, तिम्रो पछाडि पछाडि हामी तिमीलाई सिक्छ, भिडियो हेर्छ नि।
यो बाइकरको भिडियो खिचौँ भनेको त यहाँ पछाडि सबै जासुसी हुँदो रहेछ नि त त्यो बाइकरलाई, त्यो भएर अब किन दाइ।
हो त, म त बाइकरको रिमोट कन्ट्रोल हो नि त, फेरि बाइकको कन्ट्रोल गर्ने हो नि।
ए रिमोट कन्ट्रोल।
बाइकरको यस्तो सबै पछाडिबाट गर्छ नि, म त रिमोट कन्ट्रोल हो नि त भने नि।
यो भिडियो स्पेसल हो आज, किनकि हामी धेरै यो चाहिँ मलाई लाग्छ आइता भेना, देवी दिदी, मुकु भाउजू, अनुदीप दाई
यता पनि हात
ले चाहिँ यो एनिभर्सरी ट्रिप दिएका हुन् कि जस्तो लाग्छ। बिल तिर्नेहरूलाई हेरौँला के कसो त।
Street.
Left left left. यो दाईको बाइकमा त मुकु नामको पो रहेछ हौ है नम्बर प्लेट त, हेर्नु त है साथी।
ल म चाहिँ एकछिन बत्ती र म्याट लगाइपुगेँ। यहाँ चाहिँ अब बाइकहरूको हे भनौँ, आज पनि छ बाइकहरू त अलिअलि। यहाँ चाहिँ युजली चाहिँ स्याटरडे र सन्डे चाहिँ बब्बाल बाइकै बाइक हुन्छ, पार्क गर्ने ठाउँ पनि भेट्दैन बाइक लिएर। मेरो ग्याङहरू चाहिँ आउँदैछन् पछाडि गाडीमा बिस्तारै बिस्तारै लुन्डुन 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 गरेर आउँछन्। मेरो नेपाल झन्डा आइसक्यो। यस्तै हो क्या जिन्दगी, बाइकरको जिन्दगी। बाइक बटारेपछि कहाँ पुग्छ पुग्छ, पछाडि मान्छेलाई पछाडि छोडिदिने हो क्या।
म सरर गएर नेपालीमा झन्डा फरफराउँदै आउँछ। आज हल्लो।
यो वर्क हार्ड प्ले हार्ड भन्ने दाई यसरी बाइक चलाएर अगाडि हिँडेका छन्। यसलाई यो भिडियो खिचेको थाहा छ कि छैन मलाई थाहा छैन, तर यो भिडियोमा नकाटिहाल्नुहोस् है दाई प्लिज भन्दै अब हामी आज चाहिँ
In a quarter of a mile, at the roundabout, turn left onto Bakewell Road, A6.
यो हाम्रो चाहिँ बाइकको गाइडसँग होइन, हातै पनि छोडेर पनि कुदाउन मिल्दो रहेछ नि त बाइक। कस्तो खाले बाइक हो यो, ल हेर्नु त।
हातै छोडेर पनि कुदाउनु मिल्दो रहेछ अरे।
My God, हेर्नु त, हेर है, अझै फोकस गरिदिन्छु है साथी हो। ल हेर्नुहोस् त्यो दाई र हाम्रो कतिको हार्ट टु हार्ट कनेक्सन हुँदो रहेछ। ल म भन्छु दाई हात छोड्नुहोस्, हात छोड्नुहोस्, हात छोड्नु, ऐ मिलो मिलो, ऐ मिल्दो रहेछ यार, हार्ट टु हार्ट कनेक्सन। वा ए अब हामी यात्राक्रममा दाई अगाडि बाइकमा हुनुहुन्छ अनुदीप दाई।
अनि हामी नजिक आउनु पऱ्यो कि
दाई र हाम्रो चाहिँ कनेक्सन एकदम एकदम खतरा छ क्या। दाई दाहिने हात छोड्नुहोस् भनौँ त के भन्नु, दाहिने हात छोड्नुहोस्, दाहिने हात, दाहिने, ओइ ल मिल्दो रहेछ त यार। दाई देब्रे हात छोड्नुहोस्, देब्रे देब्रे, अब ल भेरी नाइस। ल हेर्नु यो साथी
राक्षस अरे।
राफ्टर्स।
ए म त यहाँ बिहान घारी अगाडि रहेछ कि
कस्तो अचम्मको रमाइलो रहेछ है, रमाइलो ठाउँ है, कति रमाइलो होला।
घुम्दै फिर्दै रुम्जाटार भने जस्तै बल्ल अब पार्किङमा बस्यो यसरी। अब यो अनुदीप दाई आजको गाइड हो। अब यो गाइड दाईले कता कता भिडियो जस्तो जस्तो आयो।
यो चाहिँ इन्ट्रेन्स हो। Hello, I've got booking for my under my name, please.
Been open about 5.
I stayed in Buxton Hotel, but this is the first time we're here.
Oh yeah. Very nice.
Okay, very interesting. I really, really like the building.
Yeah.
Start with.
Good.
Where I can go for drink later on?
Where would you like? You can come for a drink in our hotel, or I'll close the bar about 7, 7:30 tonight.
What time you close the bar? Oh, cool. Okay. And
Or there's two pubs walking distance.
to the back wall.
Yeah.
All right. Thank you very much. Brilliant. Okay, let's have a look around.
No worries.
Let's show me the room, eh?
Indeed.
Come on, Mugo, let's see the room. Come on.
I'll take this one up.
Oh, thank you. Very nice. अब नेपालीहरू भेडा बाख्रा जस्ता। Come on, Mugo. Nice, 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 nice. Very nice. Okay, अर्को room.
So, you can see overnight, press 0 on that.
Rooms are very all similar. Nice, thank you very much.
No worries.
ल अब सयौँ वर्ष पुरानो होटलको 5 स्टार। ल आजको 5 स्टारको होटलको चाहिँ कस्तो खासै भन्दाखेरि त बिएनबीमा बसेको जस्तो लाग्यो है, साँच्चीकै है। त वाइनको ग्लास हेर्दा त 5 स्टार छ होइन, यसो सराउन्डिङ हेर्दाखेरि त बिएनबी जस्तो देख्दो रहेछ कि, गाउँको भएको भएर।
ल फर्स्ट राउन्ड ड्रिङ्क होटलमा खाएर अब हामी चाहिँ यसो बाहिरको लागि अवलोकनको लागि जाँदैछौँ होइन त, बाहिर अवलोकन गर्नको लागि जान्छौँ।
अवलोकन।
रमणीय दृश्य छ। कस्तो लाग्यो भोटु, कस्तो लागिरहेछ? ठिक छ नि होइन?
एकदम ठिक छ।
पुरानो hotel, 5 star, nice nice nice. फुलको आँखामा फुलै संसार। यसरी यता भित्र जाने बाटो रहेछ होइन। फेरि यो चाहिँ पुरानो ठाउँ भएको भएर चाहिँ कोप्चा कप्ची कोप्चा कप्ची है।
भाषा त खुब सिकियो। दिदी मलाई थाहा छैन कि
यसलाई ठाँटी भन्छु, ठाँटी त यहाँ ठाँटी ऊ त्यही हो ठाँटी भने ऊ ठाँटी।
ठाँटी क्या ठाँटी हुने
ए
अब गाउँघरतिरको होटलहरू घुम्ने भनेको यस्तो क्या, खोला नाला पर्खाल भित्तो साह्रै मजा आउँछ क्या।
होइन। यो होटलकै बाइकको एराउन्ड घुम्ने हो यो।
पुरोपट्टि हामीहरू मोटरसाइकल दौडिने बाटो यही त हो नि। मोटरसाइकलहरू मजाले दौडाउने बताउने, त्यहाँबाट नि आफ्नो आफ्नो जङ्सन हुन्छ, त्यो जङ्सनमा जाने बस्ने, चिया कफी खाने, फिस एन्ड चिप्स खाने। हाम्रो होटल यही हो, ऊ त्यही हो हाम्रो होटल चाहिँ, त्यहीको छेउबाट आएको छ खोला। क्या मजा आउँछ यस्तोमा माछा मार्नु पो मजा आउँथ्यो त।
यहाँ खेल्नु न, खेल्नु गएको ए के हो ल
खैनी मार्दै खैनी, ल खैनी खाने जति यता हाजिर हो।
ल खैनी खाने जति हात उठाउँ है यतातिर। मजाको छ क्या यो जोस पानी। ए अँ राम्रो रहेछ।
यसैलाई घुम्ने
सानो यस्तो काग्रो मैले कहिले देखेको छैन, हेर त।
तिमी यस्तै हो काग्रो, तिमी बराबर उस्तै देख्छ क्या हो?
भिडियो खिचेको
अँ हो, फोटो हो कि भिडियो हो कि
हामी फोटो खिच्न भनेको भिडियो खिच्ने होइन कि दाइ?
के खिच्नु पर्यो?
फोटो
ल रेडी स्टेडी स्माइल है त, स्माइल खै त।
जे भए पनि खिच्नु।
जिन्दगीको गोरेटोमा आफ्नो अलिकति समयलाई निकालेर स्वास्नी च्यापेर हिँडिहाल्नुपर्छ, नत्र फेरि यहाँ फेरि दुई चारजना छन् हुन्छन् अर्का स्वास्नी च्याप्ने। म पनि च्याप्छु अर्का, तर बहिनी परी होइन, मेरो दाइको बुढी मेरो दिदी परिन्, यस्तो च्याप्नुपर्छ, यस्तो यस्तो च्याप्ने हो, त्यो नचाहिने नचाहिने च्याप्नु हुँदैन, फसौला होइन दिदी।
म त बहिनी।
मान्छेलाई यो भिडियोबाट म सिकाइदिन्छु कि त्यस्तै त्यस्तै गर्ने धेरै हुन्छ नि मान्छेहरू।
हो त नि। हो,
म छोरा मान्छे भयो नि, मैले नगरे पनि मलाई थाहा छ नि त, I know you are there. त्यही भएर आफ्नोलाई समातेर यसो हेरेर च्याएर आफ्नोलाई च्याप्नु, दायाँ बायाँ च्याप्यो भने फेरि अर्कै च्यापिन्छ तिमीहरूको भन्दै म यिनीहरूको फोटो खिच्छु है। दिदी के भन्यो? ऊ माछो यहाँ छ त, यहाँ त ठुलै माछो यार।
एक्सक्युज
हामीहरू चाहिँ गाउँमा यसो घुम्दै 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 हेर न गाउँहरू भने नेपालको गाउँहरू कति गरिब जस्तो देखिन्छ होइन, यहाँ चाहिँ फुलै फुल राम्रो चिटिक्क परेको।
दाइ मैले के छोपेको थाहा होला नि।
अँ तिम्रो कपाल कसरी आउँदैछ ल्याएर गाउँ घुम्न यस्तो मजा आउँछ कि ल्याएर गाउँको घरहरूको मान्छेहरूको बसाइ हेर न, बसाइ वासस्थान कस्तो राम्रो छ बसाइ।
भेना
ल गार्डन कत्रो गार्डन क्या मजाले बनाएर होइन। यहाँको गाउँ घुम्न आएको आज हामीहरू, आफ्नै घर नजिकको गाउँ। पछि गाउँमा बसेर पुगेपछि निन्द्रा लागेपछि मजाले सुत्ने ठाउँ यहाँ हो। यो चाहिँ अलि लामै सुत्ने हो, त्यसपछि सुत्नु पर्दैन, एकैचोटि सुत्ने ठाउँ। लिएर गाउँको मान्छेहरू लिएर गाउँ हेर न, एउटा रेन्ज रोभर, अर्को रेन्ज रोभर, टेस्ला, यो के जाति टेस्ला। लिएर गाउँको मान्छेहरू देखो, गाउँमा यसरी बस्छन् मान्छेहरू क्या। हाम्रो गाउँको मान्छेहरू कसरी बस्छन्? हाम्रो गाउँमा बिचरा त्यो थोत्रो साइकलहरू रिक्साहरू देखिन्छ, त्यो चाहिँ फरक छ। ल कतिजना नेपालीहरूले मेरो यो ब्लग हेर्दै हुनुहुन्छ। यो बेलायतको चाहिँ यो एकदमै टिपिकल ट्रेडिसनल गाउँ हो यो गाउँ। यो गाउँ चाहिँ मेरोबाट 40 मिनट टाढा छ, 40-45 मिनट टाढा छ। सबै घरहरू चाहिँ ढुङ्गै ढुङ्गाको बनेको हुन्छ, पोखराको ढल्को आउने, तर एकदमै क्या फुल चाहिँ सानोमा नि फुल चाहिँ भइहाल्ने होइन, यस्तो राम्रो हुन्छ क्या यहाँ गाउँ भनेपछि। सहर बजारमा दुःख गरेर मेहनत गरेर गाउँमा घुम्न हिँड्न चाहिँ मजा आउँछ क्या, मजा। अब यसको यो आफूले मजा गरेर आफूले भएको त्यो एक्सप्लेन गर्ने यो भिडियोले चाहिँ सक्दैन, जस्टिस गर्न सक्दैन कि।
दिदीले गाडी चलाउँदाखेरि चलाइहाल्नु भने यो गाडी चलाउने अरे।
मैले गाडी कुदाइहालेर चलाइहाल्यो भने किनिहाल्यो भने योभन्दा अरू के
भयो दिदी, भयो त्यति पनि नगरौँ, भयो त्यति पनि नभए गाडीले दुःख पाउँछ दिदी, बेकारमा जाउँ। अब जाउँ भित्र राउन्ड हानौँ। ल हामीले ड्रिङ्क लिएर आयौँ। अब गार्डनमा बस्ने कुरो भित्र सानो ठाउँ रहेछ गार्डन लिएर है। मैले यो आजको भिडियो बनाउनुको तात्पर्य चाहिँ खास के हो भन्दाखेरि हामी सबैजनाले यो इङ्ल्यान्डको गाउँ हेरौँ न भनेर क्या गाउँ, किनकि सहर बजार त धेरै हेरियो होइन, अनि यस्तो गाउँ चाहिँ खासै हेर्न चाहिँ पाउँदैन नि, पाउँछ तर सबैजनालाई चान्स अवसरहरू मिल्दैन। स्पेसली नेपालमा बस्ने, दुबई, कतार कता कता बस्नुहुन्छ नि मेरा प्रियजनहरू, तपाईँहरू सबैको लागि मैले यो भिडियो बनाइरहेको छु। हेर्नुहोस् इङ्ल्यान्डको गाउँ यस्तो हुन्छ। ओ नेपालको त्यो के अरे गुरुङ गाउँ, घले गाउँ भने जस्तै हो, तर यो चाहिँ अलिकति सरसफाइमा धेरै ध्यान दिन्छ यहाँ चाहिँ होइन।
ल chess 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 नेपालीहरू। म त यहाँ पो रमाइलो लाग्यो, एकदमै रमाइलो, आनन्द यस्तोमा बसेर चट्ट होइन।
मजाले बनाएर बस्छ यार।
दुःख मेहनत त्यो रेस्टुरेन्टमा पकाउँदा पकाउँदा त्यो आगोमा कपाल दुख्ने र तिर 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 हुँदा केटाहरूलाई छिटोले न छिटोले छिटो गर्न, गरिरहेको काम पनि बिगार्छस्, गरिरहेको काम पनि बिगार्छस् भने त्यो कराउँदा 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 अहिले आनन्द छ यसरी चेस ब्रो। यतिको लागि हामी हिँड्ने के, त्यो कामको थकाइ तामको टेन्सन केटाहरूलाई क्याच क्याच गर्नुपर्ने, न उनीहरूले मलाई राम्रो भन्छ न मैले तिनीहरूलाई राम्रो भन्छु होइन, तर काम त गर्नु पऱ्यो। अब यहाँ यो चाहिँ चेस गर्ने, ल चेस तपाईँहरूलाई त।
क्या हो त्यो त्यति त्यति त्यो ग्लासमा यति यति।
ए खाएकै रहन्छ, मैले मात्रै खाएर चाहिँ।
ओ दिदी धेरै टाढो नजानु, हराउला फेरि। मेरो दिदी त साँच्चै धनी, महाधनी हो क्या, सुनको पलिस लाछ यार।
हो नि,
यता हेर्नु न, यता।
हँ? धनी हो मेरो दिदी, धनी त महाधनी।
भाइको दिदी हो नि त,
ए दाइले मसाज पार्लर साथमा लिएर हिँड्दै
होइन होइन, तपाईँ
दिदी कसको?
भाइ के हो नि, कति हो हल्लामा दौड्या दौडे गर्नु।
यो सर्भिस अरूमा यो सर्भिस थिएन होला आज।
आज चाहिँ रिल्याक्स। यहाँ चाहिँ हामीले मसाज पार्लर त्यो थाइल्यान्ड मसाज पार्लर सँगै ल्याएको छौँ। थाइल्यान्डबाट मसाज पार्लर सँगै ल्याएको, केटी अर्डर दिएको, केटो पठाइदिएको। ढुङ्गोलाई खोपेर डुँड बनाएछ ल है। नेक्स्ट राउन्ड नेक्स्ट पब है त। यहाँ निकै बेर बसियो, 3-4 राउन्ड ड्रिङ्क खाइयो, अब जाउँ अर्कोतिर। 9 नै बज्न लागिसकेको छ। हाम्रो नेपालीहरू अब ठुल्ठुलो आवाज गर्न लाग्यो।
भाइ वरिपरि एका एउटा बिचमा राउन्ड देखा।
के भयो दिदी? झल्ला यस्तो
कसरी मान्छे पस्छ होला त्यहाँ? ल
यो के रहेछ फेरि? तिमीले के भेटायो?
यो के भन्नुहोस् दिदी, यसलाई दिदीले भन्नुहोस् यसलाई पनि फेरि।
यता लुकामारी खेल्ने हो।
नाइस, कति राम्रो बनाएको है।
सतकड सतकड
सर्टकोट
वरिपरि एका सतकड देखा हो नि।
त्यो ठाँटीबाट अब यहाँ हेरौँ त, यहाँ के छ? भक्तपुरको गल्ली छ जस्तो। ए जमानाको कल रहेछ त यहाँ त।
आमा
महादेव भने ढोगी एउटीले।
भाइ त के हो? कुन फुल? न अहिले नभएको छु म। के यहाँ भगवानै छ र? मुखमा नि
दुईजना त्यहाँ पुगिसके। गाउँको रमाइलो अर्को क्या, मजा नै अर्को क्या। अब हामी यसमा जाने भयो नि त, the Ashford arms रे। ल जाउँ भित्र जाउँ। हल्ला त नेपाली चाहिँ हल्ला हुन्छ। ल यति राम्रो रहेछ भित्र। अब भित्र चाहिँ अरूको फोटो खिच्दिनँ म, तिनजनालाई हुनु मिलेन नि त। यो हामी टेस्ट गर्दैछौँ अब। यो लिइसकेको छ हामीले। अब त्यो एउटा एउटा सर्ट चाखिदिनु ला नि। यो पनि चाख्नु पऱ्यो। यो चाहिँ त्यहाँबाट मुखको सुति नहाल न, उठ उठ उठ, वेकअप वेकअप। ककटेल खाने अब।
ननिकाल्दा
अब कहाँ निकाल्छु अहिले?
त्यो पलाएर हिँड्नु नि राम्रै अनि खुइ खुइ हिँड्यो।
बालन सर, रवि सर।
ए
Another coffee?
You order two coffees?
Harka साम्पाङको full supporter. Good morning. ल भिडियो हेर्ने सबैजनालाई thank you very much. हाम्रो हिजोको अपार अपार सफलतापछि अब आजको ट्रिप चाहिँ हाम्रो नागबेली रोड हुँदै घरतिर जाने हो होइन। रमाइलो भयो, घुमियो, खाइयो पियो, साथीभाइहरू यही हो क्या जिन्दगीमा। उसले आफ्नो दुःख मेहनत गर्यो, उसले आफ्नो दुःख मेहनत गर्यो, मैले आफ्नो दुःख मेहनत गरेँ। त्यो सबैलाई सँगालेर हामी एकसाथ भएर जुटेर खाँदै रमाउँदै पिउँदै 2 दिन हिँड्यौँ। यही हो क्या जिन्दगी बिताउने भने, यसै नै हो। ठिक छ, एकदम राम्रो छ। यसरी नै दुःख गरौँ, मेहनत गरौँ, रमाइलो गरौँ, इन्जोय गरौँ। मेरो भिडियो हेरेर च्यारिटी डोनेसन गरौँ भन्नाले यो पैसा चाहिँ च्यारिटीमा जान्छ भन्न खोजेको होइन, अन्यथा नलिनु होला। अहिलेलाई चाहिँ हामीहरू लाग्यौँ। म अलिकति भिडियो सर र बाइकको हालौँला, फेरि यसपछि पनि घर जाँदाखेरिको हेरौँ। अहिलेलाई चाहिँ thank you very much for watching. Work hard, play hard, Jay Nepal. अब हामीहरू चाहिँ अस्ति नै लास्ट टाइम चाहिँ कल्पना विष्णुहरू आउँदाखेरि यसको डाँडाको उतापट्टि हिँड्न गएको थियौँ। अब हामी तल खाल्डोतिर। ल भेटाए भेटाए जाउँ, न्यौपानी बेसी भेटाए मान्छेहरूले।
पेल्दै पेल्दै
पेल्दै पेल्दै तल पो भएर झ्याममा पानीमा
कहिले गयो?
तपाईँ त अड्किनुहुन्छ भने हामी त छिरेर तलै पुग्छौँ।
कस्तो कहिले गऱ्यो? 18 वर्षभन्दा अगाडि गरेको नि। तपाईँ लाहोरमा कति वर्ष हुनुभयो?
यहाँबाट हाम फाल्ने प्लान हुँदैछ।
ए लाहोरमा 18।
त म यहाँ बाइकमा आइराख्ने भएको कारणले गर्दाखेरि स्वागतम भनेर लेखाएको छ नेपालीमा पनि देऊ हो, हेर न स्वागतम, यो नेपालीको स्वागतम हो, यो हिन्दीको स्वागत। अब यो खोला तर्ने प्लान छ। म यो ठाउँमा आउनु थालेको 16 वर्ष भयो, सधैँ त्यहाँ माथिबाट पुल हेर्दा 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 आज 16 वर्ष बल्ल तल पुलमा आयो है। ल फाइनली पुल आफ्टर 16 इयर्स। ऊ त्यहाँबाट 16 वर्ष पहिलादेखि मैले यो पुल हेरेको, कहिले तल आउने जुरेको थिएन, बल्ल आज जनताहरूलाई लिएर यहाँ आइपुगेको छु। कस्तो लाग्यो मेरो पुल 16 वर्षदेखिको? है रमाइलो छैन? खै के रमाइलो, घामले पोल्यो। ल नाइस, यत्रो डाँडो छेरेर सुरुङ हाल्दैछ क्या यो डाँडोको उतापट्टि निस्किनलाई। ल हेर, पहाड छिनेर हेड स्टोन रे होइन, हेड स्टोन टनल भित्र, टनलभित्र अन्डर the tunnel है। Nice nice. टनलबाट बाहिर निस्क्यौँ हामीहरू, अर्को साइड कम्प्लिटली अर्को साइड दामी यस्तो छ। गएको गई हामी यहाँबाट अब 7 मिनट हिँडेर आयो, एकछिन दौड्यौँ पनि आइदिएछ त। अनि यहाँसम्म त आइयो, त्यो पुल जाऊँ न, हेरौँ न। नाइस। यो भिडियोमा सबैभन्दा सरप्राइज के छ भने ऊ तिनीहरू पनि नेपाली हो क्या, नेपाली हो त्यो पनि। अचम्म।
आयो भेट्यो भने त।
हातै छोडेर पनि बाइक कुदाउँछन् साथीहरू।
उकालो ओह्रालोमा।
के हो कसो?
गनायो।
पारासिटामोल माथि लगियो।
केही नै
घरमै बसेर।
जिन्दगीमा त्यस्तो। म त फेरि बारबिक्यू पनि मैले गर्नुपर्ने क्या, के मुछ्नु पनि पर्ने रे, के दिमाग नचलेको।